नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म रोशन भट्ट। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। थानकोट नागढुङ्गामा निर्मित नेपालकै पहिलो सुरुङ मार्ग सोमबारदेखि सञ्चालनमा आउँदैछ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साललाई प्रमुख अतिथि बनाएर सुरुङ मार्ग उद्घाटन गर्न लागि हो। उद्घाटन कार्यक्रम बिहान 10:25 बजे सुरु हुने कार्यक्रम मध्याह्न 12:15 बजेसम्म चल्ने बताइएको छ। सार्वजनिक तालिका अनुसार कार्यक्रमको सुरुमा पण्डितहरूद्वारा स्वस्तिक वाचनसहित पूजापाठ हुनेछ। त्यसपछि औपचारिक रूपमा कार्यक्रमको सुरुवात हुनेछ। पूर्वाधार मन्त्री लम्सालबाट पानस प्रज्वलन गर्ने कार्यक्रम तय गरिएको छ। त्यस लगत्तै सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले परियोजनाको बारेमा संक्षिप्त जानकारी प्रस्तुत गर्नेछन्। कार्यक्रममा जापान सरकार र जाइकाको पनि विशेष उपस्थिति रहने बताइएको छ। आफूहरूले लिएको लघुवित्तको कर्जा खारेज गर्नुपर्ने मागसहित लघुवित्त पीडितहरूले काठमाडौं केन्द्रित आन्दोलन थालेका छन्। देशका विभिन्न जिल्लाबाट राजधानी आएका पीडितहरूले सरकारसँग आफ्ना माग तत्काल सम्बोधन गर्न आग्रह गरेका छन्। लघुवित्तबाट लिइएको कर्जा खारेज गर्नुपर्ने, ब्याज र जरिवाना मिनाह गर्नुपर्ने तथा पीडित परिवारलाई राहत उपलब्ध गराउनुपर्ने माग राख्दै लघुवित्त पीडितहरू काठमाडौँमा आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनकारीहरूबीच माइतीघर मण्डला लगायतका क्षेत्रमा प्रदर्शन गर्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले लघुवित्त संस्थाहरूको चर्को ब्याजदर, असुलीको दबाव र आर्थिक भारका कारण हजारौं परिवार समस्यामा परेको दावी गरेका छन्। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको मास्टर्स अफ बिजनेस स्टडिज MBA को प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा केही व्यक्ति पक्राउ परेका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको निर्देशनमा उनीहरूलाई पक्राउ गरिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अभियुक्तहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान प्रारम्भ गरेको छ। यही साउन 8 गते परीक्षा सुरु भएको केही मिनेटमै सामाजिक सञ्जाल मार्फत प्रश्नपत्र बाहिरिएको थियो। प्रश्नपत्र बाहिरिएपछि त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय डिनको कार्यालयले पनि साइबर ब्युरोलाई अनुसन्धान एवं कारबाहीका लागि पत्राचार गरेको थियो। हाल 3 दिनसम्म देशभर मौसम सक्रिय नरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। 3 दिन आइतबार, सोमबार र मङ्गलबार मौसम सक्रिय नरहेका कारण केही ठाउँहरूमा छुटपिट वर्षा बाहेक भारी वर्षाको सम्भावना नरहेको विभागले जनाएको छ। देशको हिमाली र पहाडी भूभागका धेरैजसो स्थानहरूमा मध्यम वर्षा हुने र दिउँसोभन्दा राति बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली क्षेत्रमा मौसम बढी सक्रिय रहने बताइएको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशको केही स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिमका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम खालको वर्षा हुने देखिएको छ। त्यस्तै बागमती र गण्डकी प्रदेशमा 24 घण्टाभित्र एक दुई स्थानमा भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बितेको आर्थिक वर्ष 2082-83मा झण्डै 4500 व्यावसायिक फर्म अनुगमन गरेको छ। विभागले हालै सार्वजनिक गरेको वार्षिक कार्यप्रगति विवरण अनुसार देशभर 965 अनुगमन टोली परिचालित गरी कुल 4481 व्यावसायिक फर्म अनुगमन गरिएको थियो। उपभोक्ता संरक्षण ऐन 2075 तथा नियमावली 2076 बमोजिम गरेको बजार अनुगमनका क्रममा 537 व्यावसायिक फर्मलाई कारबाहीसहित जरिवाना तिराइएको हो। बजार अनुगमन गरी नियम विपरीत कार्य गर्ने व्यवसायीबाट 2,61,23,300 रुपैयाँ जरिवाना असुल गरिएको विभागको तथ्याङ्क छ। अनुगमन गरिएका मध्ये सबैभन्दा धेरै अर्थात् 3462 फर्मलाई सचेत गराउँदै आवश्यक निर्देशन दिइएको छ। त्यसैगरी 362 फर्मसँग थप अनुसन्धानका लागि कागजात माग गरिएको छ। विभागको तथ्याङ्क अनुसार अनुगमन गरिएका मध्ये 115 फर्म मात्र पूर्ण रूपमा सामान्य अवस्थामा रहेको पाइएको थियो। धर्मेन्द्र प्रधानको राजीनामापछि भारतले नयाँ शिक्षा मन्त्री पाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय मन्त्री प्रहलाद जोशीलाई शिक्षा मन्त्रालयको अतिरिक्त जिम्मेवारी दिएका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले शनिबार धर्मेन्द्र प्रधानको राजीनामा तत्काल प्रभावबाट स्वीकृत गरेपछि जोशीले शिक्षा मन्त्रीको पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहणपछि जोशीले सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री मोदीप्रति विश्वास व्यक्त गर्दै शिक्षा मन्त्रालयको जिम्मेवारी विनम्रता र कार्यबोधका साथ पूरा गर्ने बताएका छन्। हाल प्रहलाद जोशीले उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्रालय र नवीन तथा नवीकरणीय ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका थिए। अब शिक्षा मन्त्रालयको अतिरिक्त कार्यभार पनि उनकै जिम्मामा आएको छ। पाकिस्तानमा चलिरहेको काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले लगातार चौथो हार बेहोरेको छ। आइतबार भएको खेलमा नेपाल बङ्गलादेशसँग 3-2 सेटले पराजित भएको हो। बङ्गलादेशले दोस्रो सेट 25-19, चौथो सेट 25-23 र पाँचौं सेट 15-11ले जित्यो। नेपालले पहिलो सेट 25-18 र तेस्रो सेट 25-21ले जित्यो। यो सँगै नेपालको सेमिफाइनल पुग्ने सम्भावना निकै कमजोर बनेको छ। 6वटा टोली सहभागी प्रतियोगिताका शीर्ष 4 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
प्रधानमन्त्री बालेनको ठूलो युटर्न, 100 दिनको मौनतापछि निजी क्षेत्रसँग किन बाक्लियो भेटघाट? सुधारिएला त नेपालको अर्थतन्त्र? व्यावसायिक जगतलाई थुन्दैनौँ, उहाँहरूका कुरा मात्र सुन्छौँ। प्रधानमन्त्री बनेको सुरुवाती 100 दिनसम्म यो भनाई र सरकारको व्यवहारबीच कुनै तालमेल देखिएको थिएन। जेनजी विद्रोहपछि इतिहासकै कमजोर मनोबल बोकेर बाँचिरहेका नेपालका उद्योगी व्यवसायीहरू आफ्ना पीडा र व्यथा सुनाउन सिंहदरबारको दैलो चहार्दै थिए। तर प्रधानमन्त्री बालेन शाहको कार्यकक्ष उनीहरूका लागि लगभग बन्द जस्तै थियो। सुरुका 100 दिन जहाँ सुशासनका नाममा ठूला ठूला रिपोर्ट पस्किए पनि अर्थतन्त्रको इन्जिन मानिने निजी क्षेत्रका लागि बालेन सरकारले के गर्यो त भन्ने प्रश्न अनुत्तरित नै थियो। तर अचानक असार 24 गतेपछि दृश्य बदलियो। कसैसँग नभेट्ने, च्याम्बरको ढोका बन्द गरेर बस्ने प्रधानमन्त्री बालेनले एकाएक आफ्नो शैली बदले। असार 24 देखि साउन 8 गतेसम्मको 15 दिनको अवधिमा मात्रै बालेनले निजी क्षेत्रका विभिन्न 11 भन्दा बढी सरोकारवाला निकायहरूसँग लगातार वान अन वान र क्षेत्रगत भेटघाट गरे। राजदूतहरूलाई सगरमाथा हलमा भेट्ने बालेनको व्यवसायीहरूलाई भने आफ्नै कार्यकक्षको सोफामा राखेर दुई दुई घण्टासम्म उनीहरूका मर्म सुन्दै आएका छन्। आखिर 100 दिनसम्म मौन रहेका बालेन एकाएक किन यति धेरै सक्रिय भए? आजको यो विशेष भिडियोमा हामी बालेन शाहको यो इकोनोमिक युटर्न, व्यवसायीहरूसँग भएका गोप्य तथा औपचारिक छलफलका भित्री पाटा र यसले नेपाली अर्थतन्त्रमा पार्ने दूरगामी प्रभावबारे विस्तृत चर्चा गर्दैछौँ। गत चैत 13 गते जब बालेन शाह देशको प्रधानमन्त्री बने, निजी क्षेत्रमा एउटा ठूलो आशा थियो। अब पुराना दलहरूको क्रोनिक नीतिका कारण थलिएको अर्थतन्त्रले गति लिनेछ। तर सुरुवाती दिनहरू व्यवसायीका लागि सोचे जस्तो सहज रहेनन्। बालेन प्रधानमन्त्री बनेपछि विदेशी राजदूतहरूसँगको संयुक्त भेट बाहेक अरू कसैसँग भेट्न इच्छुक देखिएनन्। उनी सुशासन र प्रशासनिक सुधारको काममा व्यस्त रहेको दाबी सचिवालयले गरिरहँदा बजारमा भने निराशाको छाया गहिरिँदै थियो। जेनजी आन्दोलनपछि कमजोर बनेको निजी क्षेत्रको मनोबल नयाँ सरकार आएपछि झन खस्कियो। एकातिर 10 वर्ष जनयुद्धमा समेत प्रहार नभएको निजी क्षेत्रमाथि भदौ 24 गते हृदय विदारक घटनाहरू भए। अर्कातिर नयाँ सरकारका जिम्मेवार व्यक्तिहरू र मन्त्री सुनिल लम्सालको व्यवसायीको खुट्टा भाँचिदिनु भन्ने जस्ता उत्तेजक अभिव्यक्तिहरूले निजी क्षेत्रमा त्रास फैलायो। असार 21 गते बालेन सरकारले आफ्नो 100 दिन पूरा गर्यो। सरकारले सुशासनका 100 कार्यसूची र उपलब्धि त सार्वजनिक गर्यो, तर एउटा प्रश्न गम्भीर रूपमा खड्कियो। अर्थतन्त्रका सहयात्री निजी क्षेत्रका लागि यो सरकारले के गर्यो त? 100 दिनको मधुमास सकिए लगतै प्रधानमन्त्री बालेन शाहको शैलीमा अचानक एउटा ठूलो परिवर्तन देखियो। कसैसँग नभेट्ने बालेनले सबैभन्दा सुरुमा एसियाली विकास ब्याङ्क एडीबीका अध्यक्ष मासातोसँग भेटवार्ता गरे। त्यसपछि सुरु भयो उद्योगी व्यवसायी सङ्घको बाक्लो भेटघाटको श्रृङ्खला। असार 24 गते बुधबार नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सका नेतृत्वलाई प्रधानमन्त्री कार्यालयमा बोलाइयो। त्यो पहिलो भेट यता साउन 8 गतेसम्म आइपुग्दा प्रधानमन्त्री बालेनले निजी क्षेत्रका विभिन्न सरोकारवाला निकायहरूसँग 11औं पटक औपचारिक छलफल गरिसकेका छन्। सुरुमा रासोपा सांसद तथा व्यवसायी विदुषी राणाले यो भेटघाटको संयोजन गरेकी थिइन् भने अहिले प्रधानमन्त्रीको सचिवालयले नै यसको चाँजो पाँजो मिलाइरहेको छ।
तर यहाँ प्रश्न उठ्छ, बालेन एकाएक किन यति नरम र संवादप्रिय बने? यसका पछाडि मुख्य दुईवटा कारण औल्याइएको छ। पहिलो, राजनीतिक कारण। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गत असारमा गरेको महाधिवेशनपछि आफ्नो विधान संशोधन गर्यो। संशोधित विधानमा सभापतिको निर्देशन नमाने संसदीय दलको नेता हटाउन सकिने कडा प्रावधान राखियो। राजनीतिक विश्लेषकहरूका अनुसार पार्टीभित्रको यो शक्ति सन्तुलन र रासोपा संसदीय दलका नेता समेत रहेका बालेनमाथि परेको आन्तरिक दबावका कारण उनी अलि लचक र समन्वयकारी शैलीमा प्रस्तुत हुन थाले। साथै प्रधानमन्त्री र अर्थमन्त्री बीचको खटपटको गसिप पनि बाहिर आएकै थियो। दोस्रो कारण, आर्थिक यथार्थ र 5 वर्षमा 7% वृद्धि लक्ष्य। प्रधानमन्त्री बालेन शाहले स्पष्ट बुझेका छन् कि केवल सुशासनको भाषणले मात्रै देश चल्दैन। देशमा राजस्व उठाउन, रोजगारी सृजना गर्न, पुँजी परिचालन गर्न र 5 वर्षमा 7% आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रलाई ड्राइभिङ सिटमा राख्नै पर्छ। उद्योगी व्यवसायीहरूसँगको यो भेटघाट कुनै सामान्य औपचारिकतामा मात्रै सीमित हुँदैन। भेटमा सहभागी व्यवसायीहरूका अनुसार बालेन शाहको काम गर्ने र कुरा सुन्ने शैली विगतका प्रधानमन्त्रीहरूभन्दा सर्वथा फरक थियो। राजदूतहरूलाई सगरमाथा हलमा भेट्ने प्रधानमन्त्री बालेनले व्यवसायीहरूलाई भने आफ्नै पर्सनल च्याम्बरको सोफामा राखेर कुराकानी गर्दैछन्। भेटघाटमा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेन, राजनैतिक सल्लाहकार असीम शाह, सुशासन सल्लाहकार सुदीप ढकाल, संचार सल्लाहकार विवेक मिश्र, स्वकीय सचिव सुभाष शर्मा, नवीन भण्डारी र अनुसन्धान तथा प्रेस विज्ञ दिपा दाहाल सहितका कोर टोली रहने गरेका छन्। प्रधानमन्त्रीकी अनुसन्धान तथा प्रेस विज्ञ दिपा दाहालका अनुसार बालेनको सबैभन्दा बलियो पक्ष भनेको अन the spot निर्णय लिनु हो। बालेनले हरेक भेटमा व्यवसायीहरूलाई एउटै कुरा दोहोर्याइरहेका छन्, उद्योगीलाई पक्रेर कतै पुगिँदैन, हाम्रो लक्ष्य औद्योगिक वातावरण बनाउनु हो, सरकारले तपाईहरूलाई दुःख दिने नियत राखेको छैन, तर अपराध गर्नेलाई भने कानुनले छोड्दैन। यी श्रृङ्खलाबद्ध भेटघाटहरूबाट एउटा कुरा प्रष्ट हुन्छ, प्रधानमन्त्री बालेन शाहले गल्ती महसुस गर्दै निजी क्षेत्रसँगको सम्बन्ध सुधारका लागि गम्भीर पहलकदमी लिएका छन्। छलफलका क्रममा व्यवसायीहरूले केही महत्त्वपूर्ण र दूरगामी मागहरू प्रधानमन्त्री सामु राखेका छन्, जस्तै एन्टिसिपेटरी बेल, कुनै गम्भीर अपराध प्रमाणित नहुँदासम्म वा अनुसन्धानकै क्रममा उद्यमीलाई थुन्न नपाइने कानुनी व्यवस्था, पुँजीगत खर्च र एक्सन प्लान, बजारमा 1 खर्ब पुँजीगत खर्च हुँदा 4 खर्बको आर्थिक गतिविधि चलायमान हुने भएकाले आर्थिक वर्षको सुरुमै खर्च गर्ने कडा योजना, प्रधानमन्त्री कार्यालयमा बिजनेस डेस्क, कर्मचारी तन्त्रको ढिला सुस्ती र झन्झट पन्छ्याउन सिधै प्रधानमन्त्रीका सल्लाहकारहरूसँग संवाद गर्ने गरी प्रधानमन्त्री कार्यालयमै छुट्टै सेल वा डेस्कको स्थापना। अब प्रश्न उठ्छ, के प्रधानमन्त्री बालेनको यो सक्रियताले साँच्चै अर्थतन्त्र उकासिएला त? सकारात्मक पक्ष के हो भने व्यवसायीहरूमा छाएको निराशा हटेर आशा जागेको छ। सरकारले आफूलाई अभिभावक मानेको महसुस उनीहरूले गरेका छन्। उपभोगमुखी बन्दै गएको अर्थतन्त्रलाई उत्पादनमुखी बनाउन बालेनको दृष्टिकोण स्पष्ट देखिन्छ, तर चुनौतीहरू अझै बाँकी छन्। प्रधानमन्त्रीको आश्वासनपछि मातहतका मन्त्रालय र कर्मचारी तन्त्रले कुन गतिमा यसलाई ग्रहण गर्छन्? मन्त्रीहरू र प्रधानमन्त्री बीचको नीतिगत तालमेल कसरी मिल्छ र नीतिगत सुधारका लागि संसदबाट ऐन कानुनहरू कति छिटो संशोधन हुन्छन्? यदि प्रधानमन्त्री बालेनले आफ्ना यी प्रतिबद्धताहरूलाई व्यवहारमा उतारेर कानुनी सुधार गर्न सके भने यो 15 दिनको इकोनोमिक ड्राइभ नेपालको आर्थिक समृद्धिका लागि एउटा नयाँ टर्निङ पोइन्ट साबित हुन सक्छ। दर्शकवृन्द, 100 दिनको मौनतापछि प्रधानमन्त्री बालेन शाहले निजी क्षेत्रलाई प्राथमिकता दिँदै चालेको यो कदमलाई तपाई कसरी हेर्नुहुन्छ? के बालेनको यो पहलले नेपालको शिथिल अर्थतन्त्रलाई साँच्चै चलायमान बनाउला वा यो केवल राजनीतिक स्टन्ट मात्रै होला?
राजनीतिको म्युजिकल चेयर, नेकपा र नेकपा एमालेको सहमतिले ल्याएको भूकम्प, कसको भागमा कुन ललिपप? के स्वर्ग र नर्क सँगै जाने कसम खाएका ओली र प्रचण्डले बाटो तय गरेकै हुन्? स्वर्ग र नर्कसम्म सँगै जाने कसम खाएका र पछि धोका पाएका दुई नेता फेरि एकपटक प्याचअप गर्दै सहकार्यका लागि तयार भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच शनिबार फेरि एउटा यस्तो लभ लेटरमा हस्ताक्षर भएको छ जसले प्रदेशका कुर्सीहरूमा नयाँ भूकम्प ल्याइदिएको छ।
सत्ताको शक्ति कस्तो हुन्छ र यसको लोभले कहाँ कुन बेला के ट्विस्ट आउँछ भन्ने कुरा हाम्रा यी दलहरूलाई हेर्दा पुग्छ। हिजोसम्म ब्रेकअप हुँदा एक अर्कालाई नङ्ग्याउने, एक अर्काको मुख देख्दा पनि विष ओकल्ने यी दल आज सत्ताको लोभले फेरि एकसाथ उभिएका छन्। तर यो सहमति कुनै सिद्धान्तको मिलन होइन, यो त केवल सत्ताको म्युजिकल चेयर हो, जसमा कसले कुन सिट पाउने भन्ने भागबण्डा मात्र छ। ओली र प्रचण्डले प्रदेशका मुख्यमन्त्रीका कुर्सीहरूलाई यसरी बाँडेका छन् मानौ ती कुनै किराना पसलका सामान हुन्। सहमति अनुसार कोशी, बागमती र लुम्बिनीमा एमाले राजा बन्ने लाइसेन्स पाएको छ भने कर्णाली र सुदूरपश्चिममा माओवादीलाई मुख्यमन्त्रीको ललिपप खुवाइएको छ। बाँकी रहे मधेस र गण्डकी, जहाँ अहिले कंग्रेसका मुख्यमन्त्रीहरू पासोमा परेका मृगझैँ छटपटाइरहेका छन्। त्यहाँ अन्य दलसँग सल्लाह गरेर जुक्ति निकालौला भन्दै दुई ठूला कम्युनिस्ट नेताले कंग्रेसलाई वेटिङ लिस्टमा राखिदिएका छन्। यो सहमतिको जरा बुझ्न हामी थोरै पछाडि जानुपर्छ। पछिल्लो समय सुदूरपश्चिम प्रदेशमा जे भयो त्यो कुनै कमेडी फिल्मको क्लाइमेक्स भन्दा कम थिएन। मुख्यमन्त्री कमलबहादुर शाहले बजेट ल्याए, तर आफ्नै सत्ता साझेदार एमालेलाई सोध्दै सोधेनन्। एमाले पनि हामीलाई टेरिएन भन्दै इख राख्यो र बजेट नै फेल गराइदियो। परिणामस्वरूप सुदूरपश्चिम बजेट होलिडेमा गयो। अर्थात् सरकार त छ, तर खर्च गर्ने पैसा छैन। त्यसपछि मुख्यमन्त्री शाहले एमालेका मन्त्रीहरूलाई गेट आउट भन्दै बर्खास्त गरिदिए। यही इखको आगोले केन्द्रमा नयाँ समीकरणको रोटी पाकेको हो। एमाले र माओवादीका लागि सुदूरपश्चिमको त्यो बजेट झमेला एउटा गजबको बहाना बन्यो, जसले केन्द्रको हनिमुनलाई प्रदेशसम्म विस्तार गर्ने ढोका खोलिदियो। माओवादी नेता नारायण काजी श्रेष्ठको तर्क सुन्दा लाग्छ उनीहरू जस्तो दुधले धोएको पार्टी अरू कोही छैन। उनले निकै निर्दोष भावमा भनेका छन्, हामीले त कंग्रेस र एमाले मिलेरै सरकार चलाउनुहोस् भनेका थियौँ, तर उहाँहरू मिल्न सक्नु भएन, त्यसैले हामीले बाध्य भएर वाम सहकार्य रोज्यौँ। कस्तो लाचार र मिठो झुट छ होइन त? सत्ताको स्वाद चाख्न पाइने भएपछि बाध्यताको खोल ओढ्ने माओवादी शैली पुरानै हो। यता कंग्रेसका उपसभापति विश्वप्रकाश शर्मा भने लोकतन्त्रको मसिहा बनेर सामाजिक सञ्जालमा उपदेश दिइरहेका छन्। उनले तीन दल मिलेर सरकार बनाउनु भनेको प्रतिपक्ष विहीन संसद बनाउनु हो र यो 100% गल्ती हो भनेका छन्। शर्माको कुरा सुन्दा लाग्छ कंग्रेस अहिले सत्ताबाट बाहिरिनु परेपछि मात्रै लोकतान्त्रिक अभ्यासको याद आइरहेको छ, जबकि कंग्रेसकै महामन्त्री प्रदीप पौडेलले भने संख्या पुगेसम्म सरकार छाड्दैनौ भन्दै कुर्सीलाई फेभिकोल लगाएर टाँसिने संकेत गरिरहेका छन्। कंग्रेसको यो दोहोरो चरित्र एकातिर आदर्शका कुरा, अर्कोतिर कुर्सी नछाड्ने ढिपी निकै रोचक छ। ओली र प्रचण्डले कागजमा त हस्ताक्षर गरे, तर प्रदेशका कुर्सीहरूमा बस्न उनीहरूलाई गणितले निकै गिज्याइरहेको छ। कोशी र सुदूरपश्चिममा खेल सजिलो छ। कोशीमा एमाले र नेकपा मिल्दा सहज बहुमत पुग्छ। सुदूरपश्चिममा पनि 22 र 11 को संख्याले उनीहरूलाई बहुमतको न्यानो काखमा पुर्याउँछ। यहाँ त सत्ताको मोज निश्चित छ। कर्णालीमा त अझ रमाइलो छ। केन्द्रमा सहमति हुनुअघि त्यहाँ नेकपा र कंग्रेस मिलेर एमालेका मुख्यमन्त्री एमलाल कडेललाई ढाल्न अविश्वासको प्रस्ताव दर्ता गरिसकेका थिए। हिजोसम्म कडेललाई भिलेन देख्ने माओवादीले अब उनैलाई हिरो मानेर राजीनामा गराउन सफल भएको छ। सबैभन्दा व्यङ्ग्यात्मक अवस्था गण्डकी र बागमतीमा छ। गण्डकीमा एमाले नेकपालाई सरकार बनाउन 30 सिट चाहिन्छ, तर उनीहरूसँग 29 मात्र छ। अब त्यहाँ राप्रपाका दुई सांसद राजा भएका छन्। बागमतीमा पनि राप्रपाको समर्थन बिना एमाले नेकपाको दाल गल्दैन। हेर्नुहोस् त कस्तो विडम्बना। जुन राप्रपा प्रदेश संरचना नै खारेज गर्नुपर्छ भन्दै सडकमा नारा लगाइरहेको छ, अहिले प्रदेश सरकार टिकाउने र ढाल्ने साँचो उसैको गोजीमा छ। राप्रपाका नेताहरू हामी सरकारमा जाँदैनौँ भनिरहेका छन्, तर सत्ताको मोह देखेपछि कुन चाहिँ मौरी टाढा रहला र? एमाले र नेकपाका नेताहरू अहिले राप्रपालाई फकाउन यसरी नै धाइरहेका छन् जसरी चुनावमा जनताको दैलोमा जान्छन्। यता मधेसमा एमाले र नेकपाको 39 सिटले केही लछारपाटो लाग्दैन। त्यहाँ बहुमतका लागि 52 सिट चाहिन्छ। उपेन्द्र यादवको जसपा नेपाल 28 सिटको खुट्टा नढोकी त्यहाँ सरकार बन्दैन। नारायण काजी श्रेष्ठले कंग्रेसकै नेतृत्वले निरन्तरता पाउन सक्छ भन्नुको अर्थ हो त्यहाँ हाम्रो जोर चलेन, त्यसैले कंग्रेसलाई नै खान दिउँ। एमाले नेता सूर्य थापा भन्छन् यो एकता होइन, केवल कार्यगत एकता हो।
यो भनाइले नै प्रश्न पार्छ कि यो कुनै वैचारिक मिलन होइन, यो त केवल सत्ताको सिँढी चढ्ने काम चलाउ भर्याङ मात्र हो। आज मिलेका यी दुई दल भोलि कुन मोडमा एकअर्कालाई खुकुरी प्रहार गर्छन् कसैलाई थाहा छैन। नेपाली जनताले सोधिरहेका छन् के यो सहमतिले साँच्चै सुशासन ल्याउँछ? के प्रदेशहरूमा बजेटको सही सदुपयोग होला? वा यो फेरि अर्को केही महिनाको लागि मन्त्री फेर्ने र झन्डा हल्लाउने जात्रा मात्रै हो? सत्ताको यो म्युजिकल चेयरमा जनता कतै छैनन्। प्रदेशमा सरकार परिवर्तनको यो नाटक हेर्दा लाग्छ नेपालको राजनीति विकासका लागि होइन, केवल को मुख्यमन्त्री बन्ने र कसले कति मन्त्रालय पाउने भन्ने सर्कस मात्रै हो। तपाईलाई के लाग्छ? गण्डकीमा राप्रपाको मन्जुरी कुर्नुपर्ने, मधेसमा अरूको मुख ताक्नुपर्ने र सुदूरपश्चिममा बजेट नै रोकेर सरकार ढाल्ने यो कस्तो समृद्धिको यात्रा हो?
प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारको प्राथमिकतामा विकास र सुशासन के विद्युतका अपुरा योजना होलान् त कार्यान्वयन? 16,500 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू विद्युत खरिद बिक्री सम्झौता पीपीए को प्रतीक्षामा। नेपालको ऊर्जा क्षेत्र वर्तमान समयमा एक अत्यन्तै जटिल र विरोधाभासपूर्ण मोडमा उभिएको छ। एकातिर करिब 16,500 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू विद्युत खरिद बिक्री सम्झौता पीपीए को प्रतीक्षामा तडपिरहेका छन् भने अर्कातिर उत्पादित बिजुलीको बजार व्यवस्थापन र प्रसारण पूर्वाधारको अभावले अर्बौंको लगानी जोखिममा परेको छ। यस्तो पृष्ठभूमिमा बालेन शाहको नेतृत्वमा सरकार गठन हुनु र विकासलाई प्राथमिकतामा राख्नुले ऊर्जा क्षेत्रमा नयाँ आशा र चुनौती दुवै पनि सञ्चार गरिरहेको छ। बालेन शाहको कार्यशैलीमा देखिने एक्सन ओरिएन्टेड र प्राविधिक पक्षलाई महत्त्व दिने प्रवृत्तिका कारण नेपालको जलविद्युत क्षेत्रमा थुप्रिएका समस्या समाधान हुने अपेक्षा गरिएको छ। वर्तमान अवस्थामा पीपीए को पर्खाइमा रहेका 281 आयोजनाहरूमा प्रवर्धकहरूको ठूलो पुँजी खर्च भइसकेको छ। प्रति मेगावाट 50 देखि 60 लाख रुपियाँ अध्ययन र अनुमति पत्रमै खर्च भइसकेको दावी ऊर्जा उद्यमीहरूले गरेका छन्। यसको अर्थ पीपीए नहुँदा केवल कागज रोकिएको मात्र छैन, बल्कि बैंकहरूको अर्बौं रुपियाँ र हजारौं लगानीकर्ताको भविष्य अन्यलमा परेको छ। बालेन शाह सरकारको नीतिगत अन्यलतालाई चिर्नु आवश्यक छ। प्राधिकरणले बिजुली बढी भयो भन्दै पीपीए रोक्ने तर भविष्यमा ऊर्जा सङ्कट आउन सक्छ भन्ने सरकारवालाहरूको चेतावनीलाई नजरअन्दाज गर्न मिल्दैन। जलविद्युत आयोजना निर्माण हुन न्यूनतम 5 देखि 7 वर्ष लाग्ने हुनाले आज रोकिएको पीपीएले भोलि देशलाई पुनः लोड सेडिङको अँध्यारो सुरुङमा धकेल्ने जोखिम छ। बालेन शाहको नेतृत्वको सरकारले नेपाल विद्युत प्राधिकरणको एकाधिकार र यसको वित्तीय सुरक्षाको चिन्तालाई सन्तुलनमा राख्न जरुरी छ। प्राधिकरणले टेक अर पे बिजुली लिए पनि नलिए पनि पैसा तिर्नुपर्ने प्रावधानका कारण पीपीए गर्न डराइरहेको अवस्था छ। वर्षायाममा बिजुली बढी हुने र हिउँदमा कम हुने नेपालको पुरानो समस्या हो। यसलाई समाधान गर्न सरकारले केवल नदी प्रवाही ROR योजनामा मात्रै जोड नदिई जलाशययुक्त र अर्ध जलाशययुक्त आयोजनालाई विशेष प्राथमिकता दिनुपर्छ। हाल पीपीए को पर्खाइमा रहेका आयोजनाहरूमध्ये जलाशययुक्त आयोजनाको संख्या न्यून हुनुले हाम्रो ऊर्जा सुरक्षामा चुनौती देखाएको छ। बालेन शाहको भिजनरी नेतृत्वले दीर्घकालीन ऊर्जा आत्मनिर्भरताका लागि ठूला जलाशययुक्त आयोजनामा विदेशी लगानी भित्र्याउने र आन्तरिक पुँजीलाई परिचालन गर्ने ठोस योजना ल्याउनै पर्छ। साथै 10 मेगावाट भन्दा कम क्षमताका आयोजनाको पीपीए तत्काल खोल्ने भनिए तापनि कार्यान्वयनमा नआउनाले कर्मचारी तन्त्रको सुस्ततालाई पनि झल्काएको छ। बालेनको कार्यशैलीले यस्तो ढिलासुस्तीलाई चिर्दै नीतिगत निर्णयलाई तत्काल कार्यान्वयनको तहमा लैजान दबाब दिनेछ। ऊर्जा क्षेत्रको अर्को ठूलो गाँठो भनेको प्रसारण लाइनको निर्माण हो। हेटौडा, ढल्केबर, इनरुवा जस्ता महत्त्वपूर्ण प्रसारण लाइनहरू दशकौंसम्म निर्माण सम्पन्न नहुनु राष्ट्रिय लज्जाको विषय हो। बालेन शाहले काठमाडौँमा जसरी अवरोधहरूलाई चिर्दै काम गर्ने साहस देखाएका थिए, त्यस्तै 8 राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि प्रधानमन्त्री हुँदा देखाउन सक्नुपर्नेछ। जग्गा प्राप्ति, वनको विवाद र स्थानीय अवरोधका कारण रोकिएका प्रसारण लाइनका कामहरूलाई समयमै सम्पन्न नगरेसम्म जतिसुकै बिजुली उत्पादन गरे पनि त्यसको अर्थ रहँदैन। उत्पादित बिजुली खपत गर्ने ठाउँसम्म पुर्याउन नसक्दा एकातिर प्राधिकरणले प्रवर्धकलाई जरिवाना तिर्नुपर्ने अवस्था छ भने अर्कोतिर उद्यमीहरूले गुणस्तरीय बिजुली नपाएर डिजेल जेनेरेटर चलाउनु पर्ने बाध्यता छ। यो विरोधाभासलाई अन्त्य गर्न बालेन सरकारले इनर्जी करिडोरहरूको निर्माणकर्तालाई वा निर्माणलाई युद्ध स्तरमा अगाडि बढाउन सुझाव दिनुपर्छ।
उद्योगीहरूले गुनासो गरे झैँ 50-60% उद्योगमा अझै जेनेरेटर राख्नुपर्ने अवस्था रहनुले हाम्रो वितरण प्रणालीको कमजोरीलाई उजागर गरेको छ। बिजुलीलाई कच्चा पदार्थका रूपमा स्वदेशमै खपत गरी मूल्य अभिवृद्धि गर्ने र आयात प्रतिस्थापन गर्ने रणनीति नै बालेन शाह सरकारको विकासको मूल आधार बन्नुपर्छ। निजी क्षेत्रको भूमिका र विद्युत व्यापारको अनुमति अर्को महत्त्वपूर्ण पक्ष हो। नेपाल विद्युत प्राधिकरणले मात्र सबै बिजुली किन्न र बेच्न नसक्ने अवस्थामा निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत दिनु अनिवार्य भइसकेको छ। इपान जस्ता संस्थाहरूले उठाएको यो मागलाई बालेन सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। यदि सरकार वा प्राधिकरणले पिपिए गर्न सक्दैन भने निजी क्षेत्रलाई आफै बजार खोज्ने र व्यापार गर्ने बाटो खोलिदिनुपर्छ। यसले प्राधिकरणको वित्तीय जोखिमलाई कम गर्ने मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा नेपाली बिजुलीको पहुँचलाई पनि विस्तार गर्दछ। भारत र बङ्गलादेशसँग भइरहेका सम्झौताहरूलाई थप प्रभावकारी बनाउन र अन्तर्देशीय प्रसारण लाइनको क्षमता विस्तार गर्न बालेन शाहको कूटनीतिक र प्राविधिक चातुर्यता काम लाग्न सक्छ। बिजुली निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्ने कुरा राम्रो भए तापनि पहिलो प्राथमिकता स्वदेशी खपत हुनुपर्दछ। उद्योगहरूलाई सस्तो र गुणस्तरीय बिजुली उपलब्ध गराएर उत्पादन लागत घटाउन सके मात्रै नेपाली उत्पादनले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्छन्। सरकारले पछिल्लो समय विद्युतमा लगाएको मूल्य अभिवृद्धि कर भ्याटको विषयले पनि ठूलो अन्यौल सिर्जना गरेको छ। असारको बिजुली खपतमा साउनदेखि लागू हुने गरी भ्याट लगाइनु कानुनी र व्यावहारिक रूपमा पनि त्रुटिपूर्ण थियो। यस्ता मसिना तर जनसरोकारका विषयमा बालेन शाहको सरकारले स्पष्टता दिनुपर्छ। कर नीतिको स्थिरताले मात्रै लगानीकर्तामा आत्मविश्वास जगाउँछ। जलविद्युत क्षेत्रमा 13 खर्ब 10 अर्ब रुपियाँभन्दा बढी लगानी भइसकेको सन्दर्भमा सरकारको एउटा सानो नीतिगत फेरबदलले पुरै बैंकिङ प्रणालीलाई नै असर गर्न सक्छ। त्यसैले ऊर्जा नीतिलाई राजनैतिक खिचातानीबाट टाढा राखेर राष्ट्रिय सहमतिको विषय बनाउनु बालेन सरकारको सफलता हुनेछ। ऊर्जा मन्त्रालयले नयाँ सर्वे लाइसेन्स रोक्ने निर्णय गरे पनि आवेदन लिइरहने कार्यले नीतिगत अस्पष्टता देखाएको छ। कुन आयोजनालाई प्राथमिकता दिने र कुनलाई नदिने भन्ने बारे स्पष्ट मापदण्ड आवश्यक छ। बालेन शाह सरकारको प्राथमिकतामा परेको विकास र विद्युतका योजनाहरू कार्यान्वयन हुनका लागि केवल इच्छा शक्ति भएर मात्र पुग्दैन, यसका लागि संस्थागत सुधार र कानुनी जटिलताको अन्त्य पनि जरुरी छ। विद्युत प्राधिकरणको एकाधिकार तोड्दै निजी क्षेत्रलाई प्रतिस्पर्धी बनाउने, प्रसारण लाइनको निर्माणमा देखिएको वन र जग्गाका समस्यालाई मन्त्री परिषदबाटै समाधान गर्ने र आन्तरिक खपत वृद्धिका लागि विद्युतीय सवारी साधन र विद्युतीय भान्सालाई प्रोत्साहन गर्ने ठोस कार्यक्रमहरू ल्याउनुपर्छ। 16,500 मेगावाटका आयोजनालाई पिपिएमा लैजानु भनेको नेपाललाई दक्षिण एसियाकै ऊर्जा केन्द्र बनाउनु हो। बालेन शाहको युवा जोश र प्राविधिक सोचले यदि यी अलपत्र परेका योजनाहरूलाई गति दिन सक्यो भने नेपालको आर्थिक समृद्धिको सपना जलविद्युतकै माध्यमबाट साकार हुने निश्चित छ। विकास भनेको केवल भौतिक संरचना मात्र होइन, तर सही समयमा सही नीतिगत निर्णय गरी लगानीको वातावरण बनाउनु पनि हो। बालेन शाह सरकारले यो ऐतिहासिक अवसरलाई सदुपयोग गर्दै ऊर्जा क्षेत्रमा देखिएको पर्ख र हेरको अवस्थालाई गर वा देखाउको अवस्थामा बदल्न जरुरी छ। तब मात्रै नेपालको जलविद्युत क्षेत्रमा भएको अर्बौंको लगानी सुरक्षित हुनेछ र देशले साँचो अर्थमा आर्थिक फड्को मार्नेछ। हवस् त, नमस्कार।
अमेरिकामा युद्ध लड्ने हतियारको खडेरी परेकै हो त? किन पछि हटे ट्रम्प? अमेरिकी राजनीति र विश्व सैन्य मञ्चमा आक्रामक छवि बनाएका डोनाल्ड ट्रम्पले इरानमाथि गर्ने भनिएको अहिलेसम्मकै ठूलो सैन्य कारबाहीलाई अचानक रोकेर विश्वलाई नै चकित तुल्याएका छन्। लगातार 13 रातसम्म इरानका सैन्य अखडाहरूमा आगो ओकलिरहेको अमेरिकी युद्ध विमान र मिसाइलहरू शुक्रबार राति भने मौन रहे। The New York times जस्ता प्रतिष्ठित सञ्चार माध्यमहरूले यसलाई ट्रम्पको एउटा अप्रत्याशित निर्णयका रूपमा व्याख्या गरेका छन्। अब प्रश्न उठ्छ, के सधैँ इरानलाई छिद्याउँछु भन्ने गर्जन गर्ने ट्रम्प डराएका हुन् वा यो कुनै ठूलो विनाश अघिको भयानक सन्नाटा हो? यो निर्णयको पछाडि कुनै कायरता होइन, बरु अमेरिकी सैन्य शक्तिको एउटा डरलाग्दो प्राविधिक कमजोरी र इरानमाथिको बढ्दो प्रतिरोधात्मक क्षमता लुकेको देखिन्छ। शुक्रबार व्हाइट हाउसमा एउटा उच्चस्तरीय बैठक बस्यो। ट्रम्प आफ्ना शीर्ष सल्लाहकारहरू र मन्त्री परिषदका सदस्यहरूसँग इरानका ऊर्जा संरचना र आणविक केन्द्रहरू ध्वस्त पार्ने अन्तिम योजनामा हस्ताक्षर गर्न तयार थिए।
तर बैठकको मोड तब फेरियो जब जोइन्ट चिफ्स अफ स्टाफका अध्यक्ष जनरल ड्यान केनले एउटा डरलाग्दो रिपोर्ट पेश गरे। जनरल केनको स्पष्ट चेतावनी थियो कि यदि हामीले अहिले ठूलो आक्रमण गर्यौँ भने हाम्रा सैनिकहरूको रक्षा गर्ने कवच हामीसँग छैन। उनले मध्यपूर्वमा तैनात अमेरिकी सैनिक र उसका सहयोगी राष्ट्रहरू इजरायल, साउदी अरब, युएईको सुरक्षा इरानको मिसाइल वर्षाबाट जोगाउन नसकिने तथ्य राखे। यसले ट्रम्पलाई सोच्न बाध्य बनायो। कुनै पनि युद्ध जित्नका लागि केवल आक्रमण गरेर पुग्दैन, दुश्मनको आक्रमण रोक्ने क्षमता पनि चाहिन्छ। अमेरिकाको गौरव मानिने पेट्रियट इन्टरसेप्टर मिसाइलको भण्डार गम्भीर रूपमा घट्दै गएको सैन्य अधिकारीहरूले खुलासा गरेका छन्। रिपोर्ट अनुसार अप्रिलको अन्त्यसम्ममा अमेरिकाले 1200 भन्दा बढी पेट्रियट मिसाइलहरू प्रयोग गरिसकेको छ। एउटा पेट्रियट मिसाइलको मूल्य लाखौँ डलर पर्छ र यो बनाउन धेरै नै समय लाग्छ। इरानले सस्तो ड्रोन र मिसाइलहरू प्रयोग गरेर अमेरिकाको महँगो रक्षा प्रणालीलाई रित्तो गरिदिएको छ। यदि ट्रम्पले अहिले ठूलो हमला गरेको भए इरानले गर्ने जवाबी हमला रोक्न अमेरिकाको हवाई रक्षा प्रणालीसँग पर्याप्त इन्टरसेप्टर हुने थिएनन्। ट्रम्पले बुझे, रित्तो बन्दुक लिएर बाघको खोरमा पस्नु आत्महत्या सरह हो। ट्रम्प पछि हट्नुको अर्को मुख्य कारण बहराइनमा रहेको अमेरिकी नौसैनिकको अखडामाथि भएको इरानी हमला पनि हो। इरानले केवल चेतावनी मात्रै दिएन, उसले अमेरिकी नौसैनिक अखडाको सुरक्षा घेरा तोडेर ड्रोन र मिसाइल प्रहार गर्यो। त्यही भएका ठूला विस्फोटहरूले अमेरिकालाई यो सन्देश दियो कि हामी तिम्रो घरभित्रै छिरेर प्रहार गर्न सक्छौँ। यो हमलाले पेन्टागनका अधिकारीहरूको निन्द्रा उडाइदिएको छ। यदि एउटा सानो ड्रोनले अमेरिकी नौसैनिक अखडामाथि यति ठूलो क्षति पुर्याउन सक्छ भने पूर्ण स्तरको युद्धमा अमेरिकाले कति सैनिक गुमाउनु पर्ला। यो डरले ट्रम्पको इगोमाथि रियालिटीले प्रहार गर्यो। हालै जोर्डनमा 3 जना अमेरिकी सैनिकको मृत्यु भएको घटनाले अमेरिकाभित्रै ठूलो राजनीतिक हलचल पैदा गरेको छ। इरानी ब्यालिस्टिक मिसाइल अमेरिकी एन्टी मिसाइल प्रणालीलाई उछेल्दै सुरक्षा घेरा तोडेर भित्र छिर्नुले अमेरिकी प्रविधिको कमजोरी उदाङ्गो पारेको छ। ट्रम्पलाई आफ्ना सल्लाहकारहरूले सम्झाए कि यदि युद्ध चर्कियो र सयौं अमेरिकी सैनिकहरूको लास कफिनमा फर्किन थाल्यो भने उसको राजनीतिक करियर र अमेरिका फर्स्टको नारा धुलोमा मिल्नेछ। जोर्डनको त्यो एउटा मिसाइलले अमेरिकाको शक्तिशाली मानिने रक्षा प्रणालीको भ्रम तोडिदिएको छ। यसलाई डर भन्नुभन्दा पनि सामरिक बाध्यता भन्न उपयुक्त हुन्छ। ट्रम्पको चरित्र व्यापारिकको हो। उनी कुनै पनि सम्झौता वा युद्धमा आफ्नो घाटा र नाफा हेर्छन्। अहिलेको अवस्थामा इरानसँग युद्ध गर्दा अमेरिकालाई सैन्य र आर्थिक दुवै रूपमा ठूलो घाटा हुने निश्चित छ। 13 दिनसम्मको बमबारीले इरानलाई कमजोर बनाउनुको सट्टा झन आक्रामक बनाएको देखियो। ट्रम्पले महसुस गरे कि इरान इराक वा लिबिया जस्तो कमजोर राष्ट्र होइन। इरानसँग जमिनमा लड्न सक्ने विशाल सेना र आकाशमा अमेरिकी प्रविधिलाई चुनौती दिन सक्ने मिसाइल प्रविधि छ। त्यसैले ट्रम्पले ब्याक हुनुलाई नै बुद्धिमानी ठाने। उनले आफ्नो निर्णयलाई सेनालाई पुनः सङ्गठित गर्ने र हतियारको भण्डारण गर्ने समयको रूपमा व्याख्या गर्न लगाएका छन्। पेन्टागनले हमला रोके पनि मध्यपूर्वमा थप सैन्य बल र हतियार पठाउन भने रोकिएको छैन। यसको अर्थ हो अमेरिका अहिले डिफेन्सिभ मुडमा छ, तर उसले आफ्नो अफेन्सिभ योजना त्यागेको छैन। अमेरिकी रणनीतिकारहरूले इरानका ऊर्जा संरचनाको आणविक केन्द्रलाई ध्वस्त पार्ने विकल्पहरू अझै पनि टेबलमा राखेका छन्, तर यी योजनाहरू कार्यान्वयन गर्न अमेरिकालाई थप प्याट्रियट मिसाइल र हवाई रक्षा कवचको आवश्यकता पर्छ। ट्रम्पले शुक्रबार राति हमला रोकेर इरानलाई एउटा कूटनैतिक मौका दिएका हुन् वा आफ्नै सेनाको रित्तो ढुकुटी भर्न समय मागेका हुन्, त्यो भविष्यले बताउनेछ। डोनाल्ड ट्रम्पको यो निर्णयले विश्वलाई एकपटक फेरि अनिश्चितताको भुमरीमा धकेलिदिएको छ। जोर्डनमा भएको सैनिकको मृत्यु र प्याट्रियट मिसाइलको अभावले महाशक्ति राष्ट्र अमेरिकालाई आफ्नै सीमाभित्र खुम्चिन बाध्य पारेको छ। इरानका लागि यो एउटा ठूलो नैतिक विजय हो। एउटा क्षेत्रीय शक्तिले विश्वको सबैभन्दा शक्तिशाली सेनालाई आफ्ना शर्तहरूमा चल्न बाध्य पारेको छ।
ट्रम्पको युटर्नले यो प्रमाणित गर्छ कि आधुनिक युद्ध केवल बमबारीले जितिँदैन, यसका लागि बलियो रक्षा कवच र दीर्घकालीन सैन्य तयारी चाहिन्छ। अहिलेका लागि इरानको आकाशमा अमेरिकी मिसाइलहरूको गर्जन थामिएको छ, तर के यो स्थायी शान्ति हो? पक्कै होइन। यो त केवल हतियारको अभाव र रणनीतिक गल्तीहरू सुधार्नका लागि लिइएको एउटा सानो विश्राम मात्रै हो। ट्रम्प डराएका होइनन्, उनी केवल आफ्नो अर्को चाल चल्नका लागि उपयुक्त समय र पर्याप्त हतियारको पर्खाइमा छन्। तर एउटा कुरा प्रष्ट छ, इरानले अमेरिकाको सुपर पावर दम्भलाई चुनौती दिएर उसलाई आफ्ना निर्णयहरूमा बदल्न बाध्य पारिदिएको छ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।